Welcome to Yuwa Vlog. Subscribe my channel.
Welcome to Hot Spring in Myagdi.
Hello guys, नमस्ते, welcome back my channel. आज चाहिँ म स्पेसल भ्लग हुनेवाला छ है साथीहरू। आज चाहिँ म यो म्याग्दीको हट स्प्रिङमा आएको छु र म लगायत मेरो परिवारहरू, आफन्तजन, छिमेकीहरू आएको छन्। त्यसैले गर्दाखेरि उहाँहरूसँग यहाँ आउने अवसर मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। र म यहाँको अपडेट देखाउने छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। Without delay let's go. साथीहरू, यो हट स्प्रिङको नजिकै यसरी हेर्नु त गण्डकी, काली गण्डकी नदी बगिरहेछ। पानी परेर धेरै धमिलो भइरहेछ गाइस। अनि मजाले यो नजिकै मैले अब यो तातो पानीको दृश्य चाहिँ म हजुरहरूलाई देखाउने छु है त। ओहो हो, यहाँ चाहिँ पुरा भक्तजनहरू पुरा भिडभाड आउँछन् नुहाउनको लागि, यो गर्नको लागि। एकदम नजिकै लानेछु गाइस। एकदम यहाँ नुहायो भने चाहिँ भलो हुन्छ। म चाहिँ अलिकति अल्छी गरेँ। अब यहाँ चाहिँ मेरो आफ्नो साथीहरू यहाँ चाहिँ नुहाइराखेका छन्। ओहो हो, ओभर बिनु दाई नुहाइराखेको छ। बिनु दाई एकदम यी स्प्रिङमा हेर्नु त। यता चाहिँ मेरो श्रीमती र अर्को दिदी नुहाइरहेका छन्। नुहाएर निस्किँदैछ मेरो श्रीमतीज्यू चाहिँ एकदम मजाले बिन्दास नुहायो है साथीहरू। यो चाहिँ हट स्प्रिङमा चाहिँ एकदम आनन्द आउँछ र आनन्द पनि आउँछ र यहाँ चाहिँ भलो हुन्छ भनेर भन्छन् गाइज। एकदम दुईजना निस्किसकेको छ। अनि यता चाहिँ बिनु दाइ रहेको छ भने यता चाहिँ यमुना र देवी दिदी रहेको छ है। त्योहरू पर चाहिँ रहेको छ हाम्रो दाइ। यता केटाको रहेको छ भने यताको चाहिँ केटीको रहेको छ। गजबको दृश्य रहेको छ। ओहो हो, बिन्दास नुहाइरहेछ गाइज। ल साथीहरू, आज चाहिँ म्याग्दीको म तातो पानी स्प्रिङमा आएको छु। म लगायत मसँग मेरो फ्यामिलीहरू, साथीको फ्यामिली लगायत छिमेकी मेरो दिदी दाजुभाइहरू आएको छौँ। एकदम यो ठाउँ चाहिँ एकदम प्रख्यात, नेपालको प्रख्यात ठाउँ रहेको छ। यहाँ चाहिँ एकचोटि नुहाएर गएपछि चाहिँ एकदमै आनन्द आउँछ। एकदम पानीभित्र लगाउँदाखेरि चाहिँ करेन्ट जस्तो आउने पहिले चाहिँ, तर भरे लगाएपछि चाहिँ एकदम रिल्याक्स हुन्छ। फेरि झिक्दाखेरि फेरि लगाउँदाखेरि चाहिँ करेन्ट जस्तो पानी हुन्छ। हेर्नु होला, यत्रो पर्यटकहरू आउने जाने भइरहेछ अनि कति दिनमा जाने आउने भइरहेछ। त्यसो हुँदाखेरि अब म यो ठाउँलाई चाहिँ मिस नगरेर अनि केही समय बाटोमा जाँदाखेरि पोखरादेखि मुस्ताङ जाँदाखेरि यो चाहिँ भ्लग लिइरहेको छु। जस इन्जोय पक्का पनि लिनुभयो होला, अझै निरन्तर दिनेछु। पहिलेको त भयो नि। ल साथीहरू, म चाहिँ केही हट स्प्रिङको अलिकति माथि आएर चाहिँ हट स्प्रिङमा के कसो छ भनेर चाहिँ भ्लगहरू बनाइराखेको छु, हेरिरहेको छु। यस म हजुरहरूलाई इन्जोय देखाउँछु। हाम्रो क्यामेराम्यानले यता तल देखाइदिनु हुँदैछ। यी हट स्प्रिङ यो चाहिँ पुरा तातो पानी है साथीहरू। नुहाइरहेको इन्डियन, म्याक्सिमम् इन्डियन पर्यटकहरू आइरहेछ। यहाँ चाहिँ केटाहरूको रहेको छ, केटीहरूको पर रहेको छ। अनि अब चाहिँ केही समय पछाडि मेरो फ्यामिलीहरू पनि तयार हुँदैछ। एकदम मजाले नुहाएर चाहिँ यहाँ आएपछि don't miss this place guys भनिरहेछ। त्यसैले गर्दाखेरि एकदम हजुरहरूले एकदम हेर्नु त, अलिक रोकेर ऊ माथिदेखि खिच्नुहोस् है, त्यहाँदेखि हो, यहाँ तलको पनि देखाउनु गाइज। लास्टमा चाहिँ यहाँ नुहाएर चाहिँ त्यहाँ पर नुहाउँदैछ हाम्रो विनोद दाई यीहरू अनि साथीहरू नुहाउँदैछ। एकदम गजबले आज पानीमा पस्ने खालको दिन भयो र म चाहिँ पसिनँ है गाइज, किनभने लामो यात्रामा अल्छी लाग्यो। ओहो हो, गजब साथ पर लुगा चेन्जिङ गर्नुहुँदैछ हाम्रो दिदी दाजु लगायत। यता पहिला महिलाको अलग्गै मजाले इन्जोय लिँदैछ गाइज। हरू एकदम नुहाइरहेको छन्, आनन्द लिइरहेको छ एकदम गजबले। यता बिनु दाई र ऊ चाहिँ निस्किसक्यो है नुहाएर गजबले। हे हरिभक्तलाई पार लगाइदियो भने जस्तै एकदम गजबले हट स्प्रिङमा यसरी खेलेको झलक देखाइरहेको छु गाइज। ओ my God, पानी तातो छ होइन हजुर? ठिक्क छ, नर्मल। हजुर, तातोमा चाहिँ फेरि चिसो हुन्छ होइन? गाइज यो लुगा फेरि आएको छन्, एकदम आनन्द लिइरहेको छ। भक्तहरू कति आउँछन् आउँछन् यहाँ। यो चाहिँ एकदम मजाले स्प्रिङको चाहिँ यो केटाको रहेको छ, यो पर केटीको रहेको छ गाइज। ओहो हो, दामी दामी दामी।
हजुर।
ल हाम्रो भक्तहरू निस्किँदैछ। हेलो हेलो गाइज, कस्तो भयो नि?
एकदम राम्रो।
ल ल ल, तपाईँलाई एकदम यहाँको रोग कष्ट हरण होस्।
खाने हो।
सन्तोला मैले। हेलो गाइज, कस्तो भयो अनि? कस्तो भयो?
आउनु भएन, तपाईँलाई मैले कति रिक्वेस्ट गरेर मान्नु भएन। म
होइन, हामी भेटघाटै भएन। ल ल ल, भेटघाटै भएन। ल ल ल, जाउँ जाउँ, परदेखि म ल्याउनु आएको नि, यत्रो म थालको खाना छोडेर ल्याउनु आएको। ल जाउँ जाउँ परे।
किन होइन छ।
राम्रो राम्रो, मैले छोडिदिएको, मैले अघि छानेर पनि राम्रो छैन, गिलित गिलित छ नि, त्यो भएर छोडेको। ल हेमसर हेलो हाई, ल है त, ल हामी यहाँ खानाको दृश्य। युबेन हेलो हाई, कस्तो हुँदैछ? पूर्ण भाइ, र हामी हट स्प्रिङ नजिकै खाना लन्च यहाँ गरिराखेको छौँ। लन्चको लागि अर्पितजी हुनुहुन्छ यहाँ, हेमराज सर हुनुहुन्छ, युबेनजी हुनुहुन्छ, पूर्णजी। ल यता पनि दिदीहरूले खाना दिइराख्नु भएको छ। अब हामी चाहिँ भित्र लिनेछौँ गाइज। गाइज हेर्नु है त, बाटोहरू एकदम नेपालमा पनि यो चट्टानदेखि बिच काटेर चट्टानलाई काटेर यसरी बनाएको छ। ओ my God, हेर्नु निकै मान्छेले गरेपछि हरेक चिज हुन्छ गाइज। ओ my God, हेर्नु पहाडै पहाडको बिचमा यो त
कति नजिक छ
यो त पहाड नजिक अनि मुनि हेर्नु साथीहरू, मुनि खोला छ। ओ my God, very nice view. हजुरहरूले समय मिलाएर आउनु होला यसो, यस नमरिको दैवले साँच्चै यसो घुमिराख्नुपर्छ। हेर्नु साथीहरू, यहाँ यस म्याग्दीको बाटो चाहिँ एकदम ओ my God, भित्र पहाडको बिचमा खोपेर बनाएको रहेछ, एकदम गजबको। हेर्नु माउन्टेन भ्यू साथीहरू, कति ठुलो माउन्टेनहरू रहेको छ। ओ my God, यहाँ चाहिँ रोड रिपेयर पनि गर्दै रहेछ। हेर्नु पहाडहरू कति ठुलो ठुलो पहाडहरू गाइज। ओ my God, हेर्नु त यो भित्ता खोपेर बनाएको बाटो। हजुरहरू पनि मेरो भिडियो मार्फत हेरेर जोडिनु होला र म हजुरहरूलाई यो लोकेसनहरू पनि राखिदिनेछु।
जोडिनु होला।
लोकेसनको माध्यमबाट सर्च गरेर चाहिँ हजुरहरू सजिलैसँग यो ठाउँमा आइपुग्न सक्नुहुनेछ। हजुरहरू एकचोटि चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। हामीलाई पनि एकदम यस समय पनि त्यस्तै मिल्यो, सबै कुरो सबै मिल्यो। त्यसैले गर्दा म चाहिँ हामी सहज तरिकाले हाम्रो हेम सरको नेतृत्वमा पुरा आएर बिन्दास घुमिँदैछ। हाम्रो अग्रज बिनु दाई पनि हामीसँगै हुनुहुन्छ। हामी बिनु दाई, हामी एकदम हाम्रो स्पेसल पाइलट हाम्रो हेम सर मजाले लानुहुँदैछ। यो चाहिँ हामी भोलि पर्सि 80 वर्ष पुग्दा नि यो कुरो हुन्छ है, यता गएको थियौँ उता गएको थियौँ भन्ने है। यस्तो भनेर एकदम त्यो चियाबारीमा वाकिङ हुन्छ हुन्छ, त्यसमा अब हाम्रो गफमा अझै थपिनेछ है गाई।
ठिकै छ होइन? त्यो पाउने ठाउँ चाहिँ यहाँ है।
हजुर, तातो पानी गाइस हेर्नु होला, होटलहरू हेर्नु साथीहरू, तातो पानी घुम्नु आउनको लागि बस्नेको लागि यहाँ चाहिँ यो होटल नेचुरल स्प्रिङको छेउमा रहेको छ है। एकदम बबाल रहेछ ठाउँ पनि, सानो सानो साँघुरो भए पनि एकदम बबाल होटलहरू हेर्नु त। कति चाहिँ दिनमा आउँछ भने यहाँ टुरिस्टहरू। हजुरले यो भिडियो यो होटलहरू हेरेर पनि थाहा पाउनु सक्नुहुनेछ। ए हट स्प्रिङ लज है, गजब रहेछ। झोर्लुङ्गे पुलको दृश्य रहेको छ साथीहरू। तपाईँहरू को कतिजना चाहिँ झोर्लुङ्गे पुलमा तरेर चाहिँ स्कुल जाने आउने गर्नुभएको छ, कमेन्ट गर्नु होला है। हेर्नु त एकदम मजाले बनाएको छ। अब केही समयमा नि आइमा नयाँ झोर्लुङ्गे पुल पनि पश्चिमतिर पनि बन्दैछ भनेको सुनिँदैछ गाइस। त्यहाँ पनि हामी सबैले साथ सपोर्ट दिनुपर्छ। 10 रुपियाँदेखि लिएर जति दिन सक्छ अनलिमिटेड है साथीहरू।
कहाँ छ?
हजुर, ए त्यो दार्चुलामा नि छ।
कहाँ?
Oh my God, ice Himal mountain नजिकै हामी आइपुगिसकेका छौँ राइट। जोमसोङ पनि यतै पर्दो रहेछ है सर।
जोमसोङ यतै हो नि।
हजुर, जोमसोङै बजार गाइस हेर्नु पहाडहरू, आमामामा उयो हेर्नु त हेलमेट टाइपको छ, हेलमेट टाइपको पहाडहरू टुक्रे टुक्रेदेखि लिएर माथि हिउँ पर्ने पहाडहरू पनि रहेको छ गाइस। ओ my God, एकछिन यहीँ बसौँ होला है त। हेलो गाइस, हेलो हाई, हामी चाहिँ कहाँ हुन्छ हेम सर?
अरे हेलो गाइज, हामी रुप्से झरामा छौँ, रुप्से झरामा छौँ हामी गाइज।
गाइस एकदम आनन्द साथ है।
गाइज म चस्मा लाउँदैछु गाइज,
गाइस चस्मा लगाइँदैछ है त।
गाइज मोबाइल बिग्रिनु म पानीले गाइज।
यहाँ चाहिँ एकदम हेर्नु त पुरा खिचेर आउँदै गाइस। दर्शन नमस्ते, हजुरहरू हेरिराख्नु भएको छ मेरो पछाडि चाहिँ नेपालको सबसे लङ्गेस्ट फल्स, त्यहाँ चाहिँ हामी दर्शन गर्नको लागि म लगायत मसँग चाहिँ परिवारहरू, छिमेकी परिवारहरू मनोरञ्जन गर्न आएको छौँ। त्यसो गर्दा हामी फेरि हाम्रो इन्जोयलाई अझै राम्रो इन्जोय गर्दै हामी चाहिँ फोटो खिच्दै भिडियो बनाउँदै आइरहेको छौँ गाइस। एकदम आनन्द आइरहेको छ है, हेर्नु होला हजुरहरूसँग मिलाएर घुम्नु आउनु होला गाइस। साथीहरू हेर्नु हुँदैछ यो चाहिँ नेपालको लङ्गेस्ट फल्स, यहाँ हामी आएको छौँ। एकदमै मजाको दृश्य छ पुरै, हेर्नु त चारैतिर पहाडै पहाडको दृश्य रहेको छ। हेर्नु त ओ my God, कत्रो कत्रो ठुलो पहाडहरू, छक्कै पर्ने जताततै नै ठुलो ठुलो पहाडहरू रहेको छ। एकदम यहाँ बिन्दास तरिकाले फोटो खिच्यो, आनन्द लियो गाइस। ओ my God, यस्तो माउन्टेनमा चढ्नु बाँदर पनि लड्छ जस्तो छ हौ गाइस। गाइस खानु लगातार जाँदैछौँ। ओ my God, कति भिरालो ठाउँ है। यो भिरै भिर काटेर चाहिँ यो रोड बनाएको रहेछ। यो दृश्य हेर्नुहुँदैछ हजुरहरूले। हामी अगाडि बढेछ। यो तपाईँहरूको ठाउँ र यो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। हेर्नु त म पहाडहरू ठुल्ठुलो पहाडहरू रहेछ। हेर्नु साथीहरू, ढुङ्गा खोपेर बाटो बनाएको रहेछ है। ओ my God, हेर्नु त एकदम यस्तोमा चाहिँ ढुङ्गा एकदम धेरै अग्लो ट्रक पनि चला जस्तो छैन गाइस।
यो त चाइनाको बाटो जस्तो भयो चाइनाको बाटो,
हेर्नु यो चाहिँ काभ्रे भिर पनि भन्दो रहेछ।
चाइनाको बाटो यस्तै बनाएको छ भनेको
अन्त स्काईसँगै ठोकेको जस्तै छ। यो चाहिँ हेर्नु साथीहरू, गजबको दृश्य रहेको छ। तल छेउमा काली गण्डकी रहेको छ, ढुङ्गा पनि झरेको रहेछ गाइज। ओहो साथीहरू, हामी लगातार जाँदैछौँ। हेर्नु भिरै भिर छ है त, कस्तो लाग्यो पुरै दुईतिर पहाडको बिचदेखि सानो काली गण्डकी बगिरहेको छ। त्यो गण्डकीको छेउदेखि चाहिँ हाम्रो रोड निकालेको छ। त्यो रोडदेखि हामी अगाडि हेर्नु त सुरुङ टाइपको छ बाटो, एकदम यस्तो धेरै अप्ठ्यारो बाटो भयो भने हाम्रो गुरुजी, हाम्रो पाइलट सर हेम सरले चाहिँ मजाले आरामदायी लानुहुँदैछ है। गाइज हेर्नु, यो पहाडको बिचमा कस्तो भिडियो देखाउँदैछ हजुरहरू, हेर्नु होला। गाइज अब हिमाल नजिक नजिक पुगिनेछ बिस्तारै बिस्तारै। यहाँ चाहिँ अब लेक लाग्ला जस्तो, लेकको लागि हामी सावधान चाहिँ ज्यादा पानी पिउने, झोल पदार्थ पिउने, तातो खाने, बस्ने, रम बियर कम्ती गर्ने गर्छौँ है। अब गाइज एकदम
त्यहाँ भुटो
यो खाने गर्छौँ, सिगरेट केही खाइँदैन यता।
आँखा
खैनी खाँदा त हुन्छ गाइज एकदम। ल है, एकदम यहाँ चाहिँ लेक लाग्छ भनेर यहाँ चाहिँ हामी यहाँको गाइडलाइनहरू मान्नुपर्ने हुन्छ गाइज।
गाडीलाई पनि लेख लाग्छ पो त।
लाग्छ त।
गाइज हेर्नु है त, नजिक नजिकै हिमाल पुग्दैछौँ, एकदम झन् साह्रो नजिक नजिक हुँदैछ। अब केही समय पछाडि हामी हिउँ हेर्न पुग्नेछौँ गाइज।
चौरी।
हेर्नु यो चाहिँ चौरी होइन, यो चाहिँ के अरे मुर्राको बिउ है।
चौरी भैँसी भैँसी
यो मुर्राहरू यहाँ छ, मुर्राको अघि घिउ खाएको आमामा जोसले सबै।
यिनीहरू बाटो चढेर बाटोमा सुत्दो रहेछ नि।
हजुर यिनीहरू छाडै हुन्छ नि त यो याकहरू भैँसीहरू, यता पशुपालन जो पनि खुल्लै हजुर। मजाको दृश्य रहेको छ हिउँको एकदम पहाडको माथि। आज जे होस् जाडो भयो भने हामीले जाडोको लागि लगाउने तातो तातो न्यानो हामीले कपडाहरू बोकिसकेको छौँ गाइज। एकदम हजुरहरू आउँदाखेरि तातो कपडाहरू लिएर आउनु होला। आनन्द। विशेष गरेर यहाँ चाहिँ पर्यटकहरू धेरै आउने जाने गर्दछन्, त्यसैले गर्दाखेरि यो ठाउँ एकदम पपुलर छ है गाइज।